नमस्ते फ्रम देउती अर्ग्यानिक जुम्ला एन्ड देउती कुटानी पिसानी उद्योग। अनि हाम्रो एउटै गुनासो के, हाम्रो सबै होलसेल ग्राहकहरूको एउटै गुनासो के छ भने तपाईँहरूको देउती अर्ग्यानिकको सामान एकदम फ्रेस आउँछ, राम्रो आउँछ, क्वालिटीको आउँछ, बजारमा राम्रो रेस्पोन्स आइरहेछ, तर सामान अलिक ढिलो गरिदिनु भयो, चाँडो गरिदिनु पऱ्यो, चाँडो गरिदिनु पऱ्यो भन्नुहुन्छ। अनि त्यो अलिकति समस्या पर्छ। अर्डर आउँछ होइन, अर्डर आएपछि बल्ल मैले केलाउनलाई र अनि कुटानी पिसानी गरेर अनि प्याकिङ गर्नलाई टाइम छुट्याउनु पर्छ। त्यसको लागि 3 दिन लाग्छ। सायद तपाईँहरूले बुझिसक्नु भएको छ, नयाँ नयाँ जोडिनुहुन्छ उहाँहरूले चाहिँ अलिकति गुनासो गर्नुहुन्छ, उहाँहरू बिस्तारै बुझ्दै जानुहुन्छ। टाइममा कम्प्रोमाइज हुनसक्छ, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। त्यही भएर नि देउती अर्ग्यानिक अहिले राम्रो पोजिसनमा छ है। देउती अर्ग्यानिकको सामान त्यही भएर अहिलेसम्म कटिरहेछ, बजारमा बिकिरहेछ, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। टाइम चाहिँ तपाईँहरूले सकिनुभन्दा केही समय अगाडि नै हामीलाई अर्डर रिक्वेस्ट पठाइदिनु होला। अनि हामीलाई तपाईँलाई मिनिमम पनि 3 दिन मजाले लाग्छ, किनकि तपाईँको आज बिहान अर्डर आयो भने आज दिउँसो म बल्ल काम गर्ने मान्छेहरूलाई केलाउनको लागि रेडी बनाउन दिन्छु, त्यसपछि मिलमा पठाउँछु, प्याकिङ गर्नको लागि मेसिन एरियामा पठाउनु पऱ्यो कुटानी पिसानीको लागि। कुटानी पिसानीबाट फेरि बाहिर आउँछ, ओपन स्पेसमा आएर राख्नुपर्छ। तपाईँको 8 घन्टा 7 घन्टा लाग्छ बोरामा कुटानी पिसानी भएर बोरामा बसेको सामानहरू चिसो हुनलाई। त्यसपछि बल्ल आउँछ मेरो आउटलेटमा प्याकिङ हुनलाई। फेरि यो चाहिँ अहिले जाँदैछ दालहरू, यो हो अर्डर अहिलेको। यो चाहिँ तपाईँको मिक्स सिमी दाल, मकैको दाना, कागुना, यिनीहरू चाहिँ भर्खर अब कुटानी पिसानी भएर जाँदैछ। अनि यो कागुनाहरू कुटानी पिसानी भएर यसरी आएको छ। अनि दाल पनि भर्खरै कुटेको हो, अनि कुटेर चिसो हुन राखेर अनि पठाउनु पर्ने हुन्छ। यो अब रेडी भइसक्यो अब जानलाई। अनि मार्सी पनि भर्खर कुटेर रेडी गरेको। अनि यो सबै प्याकिङ हुनलाई आएको हो। मेरो सामान चाहिँ यो अर्डर आइसकेपछि मात्रै प्याकिङ हुने हो। अलरेडी पहिल्यै प्याकिङ भएर तपाईँहरूलाई त्यही प्याकिङ भटाभट हालेर दिने भए चाँडो हुन्थ्यो। त्यसको लागि फेरि यहाँ कति दिन बस्या हुन्छ, अनि त्यसपछि तपाईँकोमा जाला समस्या हुन्छ। अब यो सामानहरू प्याकिङ भएको मेरो यहाँ आउटलेटमा सेल्स गर्नलाई हो होइन। तपाईँको यो सामान अब कति दिन अगाडि प्याक भएको हो, अनि तपाईँलाई पठाउनलाई अलिक समस्या पर्छ। यहाँ कति दिन अगाडि प्याक भएको हो, तपाईँलाई पठाउन समस्या पर्छ क्या। यो सामानहरू पठाउन सकिन्छ, अर्डर आउनुभन्दा पहिल्यै म कुटानी पिसानी गरेर प्याकिङ गरेर राख्न सक्छु, तर यो सामान कहिले प्याक भएको हो तपाईँलाई थाहा हुन्छ त? थाहा हुँदैन नि त होइन। अब आजभोलि अर्डर आउँछ, आजभोलि मैले यो सामान पठाइदिएँ भने चाँडो बिग्रिने डर हुन्छ, स्वादमा अलिकति क्वालिटी घट्न सक्छ। दालहरू आएको अर्डर आइरहेछ, तर यो प्लास्टिकहरू अलिकति फोहोर भइसकेको हुन्छ, पुरानो प्याकिङ हुन्छ, किनकि यहाँ पनि अलिकति छोटो समयमै सकिने भएर अनि यहाँ चाहिँ अलिअलि अलि राख्छु म, त्यति धेरै प्याकिङ गरेर राख्दिनँ। यहाँ पनि सकिसकेको छ, यहाँ पसलबाट पनि राम्रो सेल्स भएको हुनाले अनि त्यही भएर रेडी भएको सामान चाहिँ म पठाउँदिनँ तपाईँहरूलाई। अनि रेडी तपाईँको अर्डर आइसकेपछि नै म रेडी गरेर पठाउँछु। अब आज 50 किलो मिक्स दाल अर्डर आएको थियो, म कुटानी पिसानी नगरेर यो पठाइदिए भए त मेरो त अस्ति नै सामान जान्थ्यो नि त होइन त। अनि फ्रेस सामान दिन चाहन्छु म तपाईँहरूलाई, अनि बजारमा पनि नराम्रो नहोस् तपाईँको व्यापार मेरो व्यापार भनेर है, धैर्य गरिदिनु होला। हस् त, धन्यवाद।